नेताहरू भाग्दैछन् भन्नु है त। युवाहरू जाग्दैछन्, जनताहरू जाग्दैछन्, सिंहदरबार खाली गर। युवाहरू आइसके, जनता आइसके भन्नु है। सिंहदरबार खाली गर, नेताहरू लखेटिन्छन्, बालुवाटार खाली गर, जनताहरू जाग्दैछन्, नेताहरू भाग्दैछन्, जनताहरू जुट्दैछन्, बालुवाटार खाली गर्दैछन्, युवाहरू नागरिकहरू आउँदैछन्, बालुवाटार खाली गर, सिंहदरबार खाली गर, नेताहरू लखेट्छन्, जनताहरू जुट्दैछन्, जुट्दैछन्। अब यो गगन, अब एकछिन।
सक्नु सेयर सब्सक्राइबर गर्नुहोला। यतिखेर गौशालामा छ, गौशालाको दृश्य देख्न सक्नुहुन्छ।
ल, यसै गरी बोल्ने क्रममा हाम्रो पहिला वक्ता हुनुहुन्छ लोकनाथ चुडालज्यू। कृपया अगाडि आएर आफ्ना छोटो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
आदरणीय यहाँ उपस्थित युवा साथीहरू, विद्यार्थी साथीहरू र आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यो भ्रष्टाचार विरुद्धको महाअभियानमा सर्वप्रथम यहाँहरूमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र हामीले यो युवा अभियानले, यो भ्रष्टाचार विरुद्धको अभियानले हाम्रा नौसूत्रीय मुद्दाहरूले, हाम्रा नाराहरूले माग गरेको कुरा के हो भने आम जनताको निमित्त सुशासन र सुव्यवस्थापन हो। हामीले राजनीतिक नेताहरूलाई के भन्यौँ भन्दा यो देशमा सुशासन कायम होस्। हामीले धार्मिक हिसाबले भन्दा हामीलाई शकुनीहरूको राज्य सत्ता चाहिएको होइन, हामीलाई दुर्योधन र धृतराष्ट्रहरू चाहिएको होइन, हामीलाई विदुरको नीति चाहिएको हो। हामीलाई युधिष्ठिर जस्तो राज्य र जनताको बीचमा समन्वय गर्ने त्यो किसिमको प्रणाली चाहिएको हो। हिजो कता मैले मिडियामा सुन्दै थिएँ, टुँडिखेलमा थोरै युवाहरूले अनुशासन तोडेको कुरा। त्यो अनुशासन तोड्न सिकाएको कसले? अनुशासनमा नबस्न अनुरोध गरेको कसले? नागरिकलाई शरणार्थी बनाएर बेच्ने परिवारले अनुशासनको कुरा गर्न सुहाउँछ कि सुहाउँदैन? हो, यहाँनिर हो कुरा। अनि कतै अनुशासन, सभ्यता र संस्कृतिको पनि कुरा हुँदै थियो। होली वाइनका पण्डितहरूले नेपाली युवाहरूलाई संस्कृति र नेपाली सभ्यताको कुरा सिकाइरहन न्यायोचित हुँदैन भन्ने हामीलाई लागेको छ। त्यसकारण टुँडिखेलमा युवाहरूले थोरै आफ्नो भाषा सभ्यताप्रति अनुशासनको दायरा देखाए। हामी वैदिक सनातनमा विश्वास गर्नेहरूले होली वाइन संस्कृति स्वीकार्दैनौँ, सायद त्यसैको खबरदारी हुनपर्छ। सँगसँगै भ्रष्टाचार विरुद्ध आम नेपाली जनता सडकमा आउँदैछ। त्यसकारण शरणार्थी काण्डका संरक्षकहरूले, त्यसका बिचौलियाहरूले युवाहरूलाई तिमीहरू अलिकति उच्छृङ्खल भएछौ भन्ने अभिव्यक्ति सार्वजनिक रूपमा सुनियो। त्यसकारण युवाहरू सुशासन चाहन्छन्। कुनै भ्रष्टहरूको आदेश मान्न आजका नेपाली युवाहरू तयार छैनन्। त्यसो हुँदा गिरिबन्धु टी स्टेटदेखि नागरिक शरणार्थी काण्ड, व्हाइट बडी जहाज काण्ड यही 9 वर्षको बिचमा भएको होइन। यो 9 वर्षको सत्तामा नेतृत्व कस कसले गरे, त्यो सामूहिक रूपमा त्यो भ्रष्टाचारको जिम्मेवारी लिन पर्छ कि पर्दैन? अनि मार्क्सवाद र लेनिनवादका ठेली पढाएर यो राज्य लुट्ने तरिका सायद युगान्डातिरको दादा इमिन जस्तो तानाशाहहरू चाहिँ जसरी त्यो समयमा जनताहरूको कत्लेआम गर्थे, आजका नेपाली दादा इदी अमिनहरू लोकतन्त्रको बर्को ओढेर 3 करोड नेपालीको मृगौला तानिरहेछन्, रगत चुसिरहेछन् त्यो भ्रष्टाचार मार्फत। र लोकतन्त्रका नाममा भ्रष्ट तानाशाहहरू, जारशाहहरू नेपाली युवाहरूलाई, नेपाली जनतालाई कदापि स्वीकार्य हुन सक्दैन। त्यसकारण आज युवाहरू निरन्तर 14 हप्तासम्म सडकमा विविध चाहिँ भ्रष्टाचारका विषयहरूमा उत्तेजित भएर हिँडिराखेका छन्। हामी पनि त्यो युवाको लहरमा सामेल भएका छौँ। युवाहरूका मुद्दाहरू जायज छन्, युवाहरूका मागहरू जायज छन्। युवाहरूले उठाएको विषय के हो भने शिक्षा निशुल्क कर, यो शिक्षा नीति ठिक छैन, यो भूगोल र माटो, सभ्यता र संस्कृति सुहाउँदो शिक्षा नीति निर्माण गर भनेर राज्य सत्तालाई भन्यौँ। त्यसकारण अर्को कुरा, सुशासन कायम गर, भलै तिमी देश तिमी चलाऊ, प्रधानमन्त्री तिमी नै हौ, तिम्रो कुर्सी खोस्न हामी तयार छैनौँ अहिले, तिमी इमान्दारपूर्वक सुशासन कायम गर, होइन भने तिमीलाई अष्टमीको सुँगुर झैँ भ्रष्टाचारको दलदलमा बसेर युवाहरूको भविष्य, नेपाली जनताको भविष्य लुटिरहन्छौ भने तिमीलाई बलिमा तयार गरिएको अष्टमीको सुँगुर बनाउँछौ भनेर युवाहरूले भन्दैछन्। कुन बाटो रोज्ने हो? नेपालका राज्य सत्तामा आसीन महोदयहरूले यो कुरा सघन ढङ्गले विचार गर्नुभए हुन्छ। राष्ट्रवादका नाममा आज 60 वर्ष अगाडिदेखि भारतीय फौजले नेपाली भूमि हस्तक्षेप गरिराखेको छ। अनि यो राज्यमा बस्नेहरू नक्सा जारी गरेर निदाउँछन्, अनि जनताले त्यही कुरो पत्याइदिनु पर्ने। माने भन्ज्याङदेखि दार्चुलासम्म 171 स्थानमा भारतीय शासकहरूले सीमा अतिक्रमण गर्दैछ। यो देशको राज्य सत्ता एउटा वक्तव्य जारी गर्दैन, त्यो सीमा व्यवस्थित गर्न पनि ऊ लाग्दैन। त्यसकारण यो सरकार राष्ट्रघाती पनि हो युवाहरूले भनिरहेका छन्। त्यसकारण यो युवा आवाज आजको यो भ्रष्ट दलाल राज्य सत्ता सुन्छ कि सुन्दैन? अरबौं 33 अरब ऋणमा पुगिसकेको राष्ट्रमा यिनीहरू उद्योग धन्दाका नाममा खपत गरिएको विद्युतको पैसा असुल गर्नका निमित्त राज्य व्यवस्था समितिमा एक महिनादेखि बहस गरिराखेका छन्। यिनलाई अलिकति पनि लाज छैन। प्रयोग गरेको विद्युतको पैसा उठाऊ भनेर यसभन्दा अगाडिकै राज्य व्यवस्था समितिका उपसमितिका संयोजक डाक्टर मिनेन्द्र रिजालको प्रतिवेदनले निर्देशन दिएको हो। अब प्रत्येक राज्य व्यवस्था समितिका प्रत्येक माननीयको निर्देशन चाहिने हो कि संस्थागत रूपमा हिँड्ने हो भने मिनेन्द्र रिजालको प्रतिवेदन नै काफी थियो। अनि आजसम्म 21 अरब 88 करोड बक्यौता असुल गर्न विद्युत प्राधिकरणलाई केले छेक्यो? युवाहरूले त्यो पैसा असुल गर र देशमा कृषिमा आधुनिकरण गर्न त्यो पैसा लगानी गर भनेको, आम किसानहरूलाई सहुलियत देऊ भनेको, झोला र फाइलमा कृषि गरेर खाने दलाल कृषि मन्त्रालयका पदाधिकारीहरूले पनि सङ्गीन ढङ्गले सोचे हुन्छ, किसानहरू पनि तिम्रो मन्त्रालयको ढोकामा आउँदैछन्, यो कुरा याद गरिराख। त्यसकारण आम युवाहरूले चाहेका कुरा र यो आन्दोलनले, म मिडिया कर्मी मित्रहरूलाई पनि विनम्रतापूर्वक आग्रह गर्छु, यो 9वटा माग फोकस गरिदिनु होला। यति माग पुरा भयो भने यो लोकतन्त्रले सास फेर्न सक्छ, होइन भने यहाँ दलालहरूलाई मात्रै लोकतन्त्र छ, आम नागरिकहरूलाई लोकतन्त्र छैन। त्यसकारण समग्रतामा युवाहरूले यो चाहिरहेका छन्, सत्तामा बसेर लुटी मात्रै रहने भ्रष्ट दलालहरूलाई, यी जार प्रवृत्तिका शासकहरूलाई त्यो सत्ताको घोडाबाट एउटा सिकारीले पाप पछारे चाहिँ अब यिनीहरूलाई सत्ताको घोडाबाट भुइँमा पछार्ने अभियान हो यो। युवा।
थाक्ने छैनन्, युवाहरूले हार्ने छैनन्। यो अजेय आन्दोलन हो, भ्रष्टाचार विरुद्धको आन्दोलन हो। लोकतन्त्रका नाममा गरिएका सयौं भ्रष्टाचारका काण्डहरू यो सरकारले 35 दिनभित्र सबै अपराधीहरूलाई खोरमा हाल्दैन भने यो सरकार भ्रष्टाचारीको मतियार हो, भ्रष्टहरूको संरक्षक हो। भ्रष्टाचार मुर्दाबाद, आम नेपालीले माग गरेको सुशासन जिन्दाबाद भन्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।